Hello guys, welcome back to my new video. अनि यो चाहिँ मेरो अर्को भिडियो हो हैन। साथीहरूले उताबाट पठाइदिएको अनि मनी बुक बनाउनु लागेको हो क्या, बबाल हुन्छ।
भन्नु है,
3-4 वर्ष अगाडि चाहिँ सँगै काम गरेको अनि त्यहाँबाट चिनेको हो क्या। अनि ओभर मिल्ने साथी भनौँ न र म चाहिँ ओभर हेर्छ क्या मलाई काम गर्दाखेरि उताखेरि।
एकदम जिग्री।
हाम्रो चाहिँ स्यान्डविच पनि आइसकेको छ अनि यहाँ किमा नुडल्स पनि छ होइन। डिबी लाग्यो होइन, अनि त्यही भएर चाहिँ काठमाडौँ गएको। अब अमेरिका उनीहरू चाहिँ डिबी लाग्यो अरे यसको। आम्मा, यसको फेरि प्रतिम चाहिँ भान्जा हो क्या। अब मामा यस्तो हेन्सी छ अनि भान्जा त हेन्सी भइहाल्छ नि। यहाँ त
गिटी नगर्नु।
Happy birthday.
म यस्तो बुके चाहिँ हामी कहिले पाउनु हौ? पेट त ओभर छ त हौ, 8 महिनाको छ क्या हौ?
9 महिना।
ल बेहुन आँट्नु हो अब। बुलेट गिफ्ट प्रतिमलाई भाइबाट। चाहिँ के खुवाउँदैछ यो चाहिँ दिन आँटेको प्रतिमलाई कस्तो रियाक्सन हुन्छ सबै। Happy birthday to you, happy birthday. Happy sale journey, happy sale journey. आइसकेछ यार आम्मा, म त लेट भयो क्या हौ।
विस हान्नुहुने सबैलाई खुसी अरे, thank you होइन। त्यही हो, मेरो साथीहरूलाई धेरै सम्झना, धेरै माया, धेरै उनीहरूलाई पनि उँभो लाग्ने आशीर्वाद।
Hello guys, welcome back to my new video. अनि यो चाहिँ मेरो अर्को भिडियो हो होइन। अनि आजको भ्लग चाहिँ के हो भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला थम्बनेल र टाइटल हेरेर होइन। आज चाहिँ प्रतिमको बर्थडे हो होइन। हाम्रो ग्रुपको एके क्युट बोय ह्यान्डसम बोय प्रतिमको बर्थडे हो आज चाहिँ होइन। अनि त्यहाँदेखि आजको बर्थडे चाहिँ स्पेसियल हुन्छ होइन। अनि त्यहाँदेखि यो म चाहिँ माथि भान्सा जान आँटेको क्या। भान्सामा नि अब त्यसलाई हल्का सरप्राइज टाइपको उयोहरू गरिदिन आँटेको हो। कस्तो भन्नु के अरे, उता साथीहरूले पैसा पठाइदिइरहेछ अनि त्यहाँदेखि त्यहाँ बुके बनाउनु पर्छ क्या, मनी बुके हुन्छ नि हो, त्यस्तो टाइपको बनाइदिनु पर्ने छ क्या। अनि अब प्रतिमलाई त थाहा छैन, अब प्रतिमलाई म सँगै बस्छु नि त, म्यासेज मलाई मात्रै आएको आइछ हौ आम्मामामामामा। अब केक पनि भरे आउँछ त्यहाँनिर हुन्छ नि, सबैको म्यासेज चाहिँ फेरि मलाई आइरहेछ क्या। अब एउटा घरमा बस्छौँ नि त, अनि त्यसलाई सरप्राइज टाइपको छ भने चाहिँ अनि आज चाहिँ हाम्रो बर्थडे पार्टी यहीँनिर मनिन्छ होइन। बबाल खानेकुरा हुन्छ। अनि कस्तो लागिरहेछ तँलाई भान्जाको उयो हुँदाखेरि? यसको भान्जा हो नि त। अनि भान्जाको आज अघि थुक्पा चाहिँ खुवाइसक्यो हामीले, थुक्पा अन्डा चिप्स चाहिँ खाइसकेको मैले चाहिँ होइन, बिहानै तैँले खाइ। अब कफी खाने खानु जानु यहाँ पछाडि चाहिँ कफी पनि खानुपर्ने। अब तपाईँहरूलाई थाहा छ होला हाम्रो ग्रुपमा जसको बर्थडे भयो नि सुरुमा थुक्पा कफी अनि बेलुका खानुपर्ने हुन्छ नि त। अनि थुक्पा चाहिँ खाइसकेको। अब चाहिँ के हो तिनजना? अनि त्यहाँदेखि अब कफी खानु जान्छौँ हामी चाहिँ होइन यहाँ पछाडि। त्यो भन्दा पनि सुरुमा चाहिँ माथि त्यहाँ अरू बेला बुके बनाउनु ठाउँ छ नि, त्यहाँनिर पुगेर बुकेहरू त्यो अर्डर दिइराख्नु पऱ्यो। अनि त्यहाँदेखि कफी सफी खान्छौँ अनि त्यही हो। अब चाहिँ हामी लागिदिन्छौँ ल। चाहिँ अहिले यहाँ जेनमुन आइपुगिसकेँ यहाँनिर बुके दोकानमा। यो चाहिँ लजाएर यहीँ बसिरहेछ कि किन हो के भन्छ हौ आम्मामा, सुतिरहेको रहेछ।
हेलो,
आज त काम छैन के हो त्यस्तो?
यहाँ हेर न काम।
ओइ बहिनी त लुकिहाल त, किन हाँसेको फेरि?
लाज लाग्यो नि त नि हो, अचम्म
किन लजाउनु आम्मा?
नलाइदिएको नि त नि।
अब ह्यान्डसम मान्छेहरूलाई देख्नै सक्दैन, लजाइहाल्दो रहेछ फेरि ऊ चाहिँ।
कस्तो ह्यान्डसम छ अनि।
त्यही भएर मलाई कपाल चिन्डे हान्नै मन लाग्दैन क्या। चिन्डे हान्ने त के हुन्छ नि, केटी मान्छेहरू कस्तो लजाइहाल्छ क्या मलाई देख्ने बित्तिकै।
हो,
यहाँ रहेछ त बुके बनाउनु पऱ्यो भने क्या।
पनि बुके थाहा छ मलाई।
अघि मैले चाहिँ उसलाई पेजमा उयो गरिरहेको थिएँ अनि भनिरहेको थिएँ, अनि अहिले यहाँ बसिरहेको रहेछ।
खोइ पैसा
पैसा मैले ल्याइदिइरहेको छु नि, अब कहाँ यहाँ भ्लगमा दिनु त पैसा, त्यही भएर पो त।
ए देखाउन त नि हो भ्लगमा पैसा पनि यसो
अनि अब मैले अघि भनिहालेँ होइन, पैसा चाहिँ यो खास गरी साथीहरूले उताबाट पठाइदिएको अनि मनी बुके बनाउनु लागेको हो क्या, बबाल हुन्छ।
ल्याउ यहाँ।
अनि म हालिदिन्छु, अनि अहिले म भन्छु भ्लग काटेर भन्छु म अहिले।
यस्तो भनेको होइन।
अनि बुके बनाउनु लागेको। अब अरू त के देखाइदिनु, यहाँ जहिले देखाइराखेको। अब यहाँ हल्का कुरा गरेर अहिले चाहिँ म आउँछु ल। हाम्रो डिल चाहिँ भइसक्यो होइन। कति कति यहाँ छ है पैसा चाहिँ, पैसा नभन त फेरि थाहा हुन्छ साथीहरूले पठाएको।
यहाँ चाहिँ ल, यहाँ टन्नै छ होइन,
अब यहाँ कति छ त आफै थाहा पाउनु होइन, यसरी देखाइदिइरहेछ।
आफै थाहा पाउँदा हुन्छ।
अब यसको बुके बनाउनु लागेको ओभर घटाइदियो यार मलाई चाहिँ, भन्दा नि मिलाइदियो भनौँ न मलाई चाहिँ।
भरे साथी हो नि त।
अब ऊ र म चाहिँ फेरि पहिला नै सँगै काम पनि गरेको क्या, कति 3-4 वर्ष भयो,
कति कति भयो? धेरै भयो होला है।
3-4 वर्ष अगाडि चाहिँ सँगै काम गरेको अनि त्यहाँबाट चिनेको हो क्या। अनि ओभर मिल्ने साथी भनौँ न र म चाहिँ ओभर हेप्छ क्या मलाई काम गर्दाखेरि उताखेरि जिस्काइदिएको ब्लगमा, त्यस्तो छैन, ओभर हम्बल मान्छे छ भनौँ न, मिल्ने ओभर मिल्ने टाइपको चाहिँ छ ऊ भनौँ न।
एकदम जिग्री। अबे मिहिनेत पनि
ला नि मेहनती, त्यही भएर त अब होइन तिमी पनि हो दिदी बहिनी भएर नै हो। अब अलिकति अहिले यत्तिको खोल्नु भनेको राम्रो हो नि त स्टोर, अब हो कि न त ल आफै
त्यसमा तिमीले पनि सपोर्ट गर्दैछौ ब्लग बनाउँदै।
त्यही हो। यसरी म भ्लग हालिदिन्छु अनि बनाइदिन्छु, सबलाई यहीँ ल्याइदिन्छु होइन।
हो,
अनि के भन्दैन त ल यो जेनमुनको बारेमा,
सबैजना आउनुहोस् साहिलको भिडियो हेरेर साहिललाई पनि सपोर्ट गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
अनि केही यसो केही छ कि छैन मेरो भिडियोबाट हेर्न आउनेहरूलाई?
आउनुहोस् न, दिइहाल्छु नि म, हल्का यसो हेरिदिइहाल्छु नि।
उसले दिन्छ अरे, तर कस्तो खालके चाहिँ भने अब 1000को बुके पऱ्यो त भने चाहिँ 1100 लिन्छ अरे मेरो नाम लिएर आउने हुनेहरूलाई चाहिँ। 100 झन् ज्यादा चाहिँ हो। 1000 पर्ने बुकेलाई बुझेनौ, 1000 पर्ने बुकेलाई मेरो नाम लिएर आउनेलाई चाहिँ 1100 लिनुहुन्छ भने क्या।
के भनेको? ए त्यो भनेको त ज्यादा भइहाल्यो त नि।
त्यही त भनेको, त्यही भएर मेरो नाम लिएर चाहिँ नआउनु होला भन्नुभएको थियो क्या मैले। ल त्यही छ, हाम्रो डिल चाहिँ भइसकेको छ अहिले होइन।
ल भरे कति बजे?
भरे कति बजेतिर सक्छौ तिमीहरू?
कल गर्छु नि सकेर तपाईँलाई।
5 6 6 7
म्यासेज गर्छु म। त्योभन्दा त अगाडि गरिदिन्छु।
5 6 6 बजे चाहिँ गर्दौ न, म आउँछु त्यतिखेर ल।
6 बजे जस्तो। 7 त अब ढिलो हुन्छ हौ। ए भइहाल्छ नि, यहीँ त हुन्छु नि अन्त।
7 त हुन्छ ल। ल ल ल ल गएको ल ल भाइ गरिदिएको ओभर लजाइराख्यो ल लजाइरहेको ल।
ओके बाई बाई। कस्तो लजाउनु पऱ्यो हौ हल्का त।
यहाँबाट बाई गरेर भरे भेट्छु म बुके लिन आउँदाखेरि यहाँनिर।
ल
मेरो पनि इन्स्टाग्राममा उयो आउनु पऱ्यो, दिँदै गरेको बुके ठ्याक्क समात्दै गरेको साँच्ची।
ल म भरे भिडियो हालिदिन्छु नि। साँच्ची
फेरि टिकटकमा हाल्दा भने त नि फेरि फेमस हुन्छ नि फेरि यहाँनिर जेनमुनको त फेरि।
झन् राम्रो हुन्छ नि।
मेरो टिकटक जो जसलाई हालिदिन्छ नि त्यहाँनिर फेमस भइरहेछ क्या, अनि त्यही भएर।
अरूको पनि अरूको।
ल गएको ल ल यहीँनिर हो होइन। अब अरू बेला बुके म यहीँ बनाएर हुन्छ नि त प्रायः, तपाईँहरू पनि यसो आइदिनु, भिजिट गरिदिनु। अब साथीहरूको त उयो गर्नुपर्ने हुन्छ नि होइन, अलिकति सपोर्ट गर्नुपर्ने भनेको त्यस्तै हो। अनि यो र म चाहिँ अब खाना जान आँटेको, त्यहाँ प्रतिमा आइसकेको छ अरे। अब कफी खाने टाइम भयो नि त हाम्रो, किनकि अब कफी त त्यसकैबाट नाममा हो, बर्थडे हुने यस्तो गिदी हुन्छ कि, त्यही भएर अब हाना क्याफे जाने अनि त्यहाँ कफी खाने, प्रतिमा पनि आइसकेको छ, त्यसलाई विस हान्ने। त चाहिँ किन मुसु मुसु हाँसेको, कस्तो हाँसेको अरे हो? बर्थडे बोय, ह्याप्पी बर्थडे मेरो भाइ।
के भ्लग हो? कस्तो दिउँसो हो सुरु भ्लग।
अनि भ्लग अनि अब दिउँसोबाटै खाने स्टार्टिङ भने होइन, त्यही भएर अनि अब कफी खान आइरहेको छु यहाँ चाहिँ।
बिहानदेखि थुप्रो खान्छु भनेको बुढो नउठेर, उठेन नि बुढो, बुढो उठेन क्या,
किन नगएको साँच्ची थुक्पा खान? हाँ, अनि कस्तो लागिरहेछ त आज तँलाई बर्थडे भएर?
यति लागिरहेछ त्यत्तिकै।
किन गिदी चाहिँ नि? हाँ, किन गिदी चाहिँ? बोल्दै बोल्दैन त हौ फेरि। ल भन त, गिदी चाहिँ किन लाग्यो?
कस्तो धेरै बजी भ्लगमा आउनु त ओभर अप्ठ्यारो लाग्ने रहेछ यार। बुढो त तेरो साथ कस्तो लाग्छ एकदम हो भने।
अप्ठ्यारो होइन कि यो फेरि यतापट्टि हुन्छ नि, अब त उयो भएर होला क्या केटी।
अँ त साँच्ची कति पछाडि आएको नि,
अस्ति काठमाडौँबाट नै लन्च भइसक्यो यहाँ धरान होइन अस्तिको दिन। अनि भ्लगमा चाहिँ अब आजै आएको यो। कस्तो गिदी चाहिँ कस्तो लाग्यो?
ओभर अप्ठ्यारो लाग्यो। के चाहिँ गीत लाग्यो भने तैँले
अनि के गिदी लाग्यो भने जस्तो बोल्ने? ए भ्लग बर्थडे आउँदाखेरि गिदी लागिरहेछ भनिरहेछ नि, किन
यत्तिकै त्यो लगा न, दामी हुन्छ।
किन यतिकै चाहिँ? यहाँ कपिराइट लाग्छ होला, त्यही भएर अहिले। ल अब चाहिँ हामी यहाँ आइरहेछौँ होइन, मैले चाहिँ कफी मगाइरहेको छु। अब कफी त खानै पऱ्यो, यसको स्पोन्सर। अब अरू के के खानु, के के खानु आज म? किमा नुडल्स कहाँ यहाँ पाउँछ? किमा नुडल्स? ओ किमा नुडल्स अनि ए स्यान्डविच चाहिँ खानु पऱ्यो म, अरू भन्दा पनि त हुन्छ नि। स्यान्डविच चाहिँ कस्तो दामी लाग्छ यहाँको।
सब एक एक ठाउँ मात्र
कस्तो एक ठाउँ यहाँ एक ठाउँ,
के हेर्नेले बुझेकै छैन।
कसले एक ठाउँ भनेको?
तँलाई मात्र मगा हानेको क्या, बुढोलाई नमगा।
ए
स्यान्डविच पनि त के गर्नु त यो
ए बुढोलाई चाहिँ होइन। ल
बुढोले मलाई केही खुवाएन नि बर्थडेमा, बिहान थुक्पा नि खुवाएन है, उल्टै लिनु पनि बोलाएर क्या रामपुरमा, रामपुरमा बोलाएर यार,
ला रामपुर 1000को आमा।
रामपुर लिनु बोलायो होइन, उल्टै त्यहाँ त्यो भ्लग हेर्नु फेरि मैले तिरेर चाउमिन खाएको छु।
ए ल हाम्रो चाहिँ स्यान्डविच पनि आइसकेको छ। अनि यहाँ किमा नुडल्स पनि छ होइन। तर सोनाम चाहिँ घर लाग्थ्यो, हाफ प्यान्ट फेरेर आउने अरे क्या, अनि त्यही भएर चाहिँ अनि अन्त है।
अल्टर छ हौ बुढो त।
अनि यो र मोमो चाहिँ म यसको बर्थडे त उयो गर्नु पऱ्यो, हालिदिउँ न टेस्ट यो। तर अघि बिहानको थुक्पाले न्याक्क भइरहेछ म त। तर
खाइहाल्छु नि यहाँ भिडियो फोन पक्रिनु लगाएर त नखाने अरे, के भएको यो?
दामी लाग्छ मलाई यो मायोनिज अनि के गर्छ मायोनिज अनि यो बन्दाकोपी गाजर अनि मासु रहेछ क्या, अनि ब्राउन ब्रेड।
आमा, यसलाई पो थाहा हुने रहेछ। ल किमा नि चाख्दैन त अब घोलेर।
न्याक्क भएर चाहिँ भ्लगको लागि मात्रै चाख्दिनँ आँटेको दामी।
ओभर छ है तर
मेरो बर्थडेमा यस्तो बेसी खाएको थियो कि यसले, अनि त्यही भएर यसको बर्थडेमा नि हान्नु पऱ्यो नि त।
त्यस्तो बेसी चाहिँ खाएको थिइनँ है मैले।
कसरी खाएको थिएन छु
लिङमारीमा बरु त्यो चराले हग्दै मात्र
तर मेरो बर्थडेमा चाहिँ त्यस्तो भएर गिद्दी भएको थियो। बर्थडेको दिन चाहिँ के भएको अगाइहाल्छ क्या त हुन्छ नि, बेसी खाएको पनि थिएन तर अगाइहाल्ने रहेछ, त्यस्तो हुँदो रहेछ। अरू बेला चाहिँ फेरि यस्तो भोक लाग्छ। अब आज चाहिँ अब खुवाउने मान्छे हुँदाखेरि चाहिँ भोक लागिरहेछ यार, ओभर ए भोक लागेको छैन क्या,
के भन्यो भने यसले चाहिँ।
अलिकति क्यामेरा देखेर अत्तालियो त्यो अलिकति यो गर्नु न।
झन् यसपालि चिन्टो छैन यार, नत्र त कहाँ कङ्गाल हुन्थ्यो नि म।
किन चिन्टीको बर होइन चपस्टिक। अब कोरिया जापानिज जापानतिर त जन्मेको होइन, त्यहाँदेखि चलाउनु चाहिँ आउँछ यसरी। कि कोरिया जापान जाने लक्ष्य हो कि के हो?
हो हजुर,
एक चाख्दैन नकस्छ अलिक सस कम भएको कि क्या
घोलेकै छैन जस्तो छ यसले।
गन्ध घोलेको हो। तर मैले यहाँको किमा नुडल्स चाहिँ खाएको थिइनँ, यो चाहिँ खाइराखेको अरू बेला जहिले।
त्यो बुढोले रहर गरेर
अब अझै भाइहरू पनि आउनु बाँकी छ यहाँनिर, भाइहरू पनि लेट भइसक्यो यार। स्वादै पो आएन यार मलाई यसको किमा नुडल्सको त यार।
यसले त म घोल्छु।
यो चाहिँ खानु क्या, प्रतिना खाएको देखाइदिउँ न।
घोलेकै छैन रहेछ यसले मजाले।
घोलेको थिएन मजाले त्यो न्याक्क भएर होला, केही खानु मन लागेको छैन र आज। अरू बेला चाहिँ यस्तो भोक लाग्छ, आज चाहिँ फेरि
स्पोन्सर हुँदा चाहिँ
तर फेरि नि आज तैँले आफ्नै उयोले गर्दाखेरि नि खाइस् त यो के अरे मिन रिफ्रेसर। अरू बेला चाहिँ फेरि कहिले नखाने क्या, अरूको बर्थडेमा मात्र खान्थ्यो कि, अहिले चाहिँ आफ्नै खर्च गर्दाखेरि खाइरहेको रहेछ मिन रिफ्रेसर।
आजकल चेन्ज भयो
ल चेस्ट हान्दै मलाई चाहिँ कस्तो खल्लो लाग्यो अलिक त्यो नगोलेर होला होइन, अलिक त्यो उयो भएको छैन नि, खल्लो टाइपको भइरहेछ होइन। ल यो चाख्दैन त, मेरो फेभरेट चाहिँ फेरि यही हो क्या स्यान्डविच।
यो बुढोले हुन्छ।
ताबिनलाई ओभर मन पर्छ होला, अब भन्दैन त केही ताबिनलाई देखाउँदै।
धन्न तालिममा पनि छैन यार, धन्न तालिममा पनि छैन यार।
हाँ यो पालि यसको बर्थडे चाहिँ ताबिन प्रति कोही छैन क्या, अलिक थोरै मान्छे छु भनौँ न, तर भरे देखिहालिन्छ थोरै कि बेसी भनेर।
गिद्दी यार, तर साथीहरू त कोही छैन।
अन्त अस्ति काठमाडौँ गइरहेको थियो, किनकि यसको चाहिँ डिबी लाग्यो होइन, अनि त्यही भएर चाहिँ काठमाडौँ गएको। अब अमेरिका उनीहरू रहेछ, डिबी लाग्यो अरे यसको। आम्मा
हिजो प्रायः त नखेल न।
त्यो चाहिँ होइन गफ हानिदिएको मेरो हेन्सी भाइ।
धन्यवाद,
फेरि ह्याप्पी बर्थडे भन्दै न त ल दाइले।
ल धन्यवाद।
ल के खाने भने होला आज त फेरि बिहानदेखि हो खान नि त एउटा ऊ यहाँनिर कहाँ गएर आएको भाइ अहिले?
के खाने भाइ
घरबाटै? आमा
यो पकेलाई बोलाएको कति भइसक्यो, आएकै छैन।
आएकै छैन है दर्शन भाइ त। अँ गर्लफ्रेन्ड भेट्नु हो? ए यो पनि आइपुग्यो अहिले चाहिँ, पर्खाँदैछ होइन।
आमा स्याहारले ल्याउनु
आम्मा भान्साको बर्थडे खानुको है मजै फाल्टो छैन होइन।
के खाने भाइ? त्यो नभन न यार भाइ, भन न के खाने
हेर भाइहरूले कतिको माया गर्छ तँलाई, भन न भन के खाने रिफ्रेसर के आज प्रतिम छ त, कफी नखाउ न त रिफ्रेसरको।
भाइ। लजाउँछ हौ, कफी नखाउ न चिसो चिसो केही भयो।
तर ह्यान्सी त, तर मलाई कमेन्टमा म कमेन्टहरू त पढाइहाल्छु नि त, के अरे भाइहरूको आइडी चाहिँ दिनु पऱ्यो भनेर भाइ अस्तिकोमा चाहिँ।
ए भाइ ओभर ह्यान्सी छ है, तर मेरो साँच्चै भनेको
होइन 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 यो नहुँदाखेरि हो क्या अस्ति मासु पोलेको ब्लगमा।
हो भाइ, त्यहाँ भन्दैछ चस्मा लाउने भनेर।
अनि एकजनाले चाहिँ कमेन्ट हानिरहेको थियो, के अरे प्रतिमलाई चाहिँ भ्लगमा डेली ल्याउनु नि भनिरहेको थियो क्या।
गुजुले कपाललाई कसले केही भनेको छैन अहिले।
कसलाई? कालेलाई। ल खा खाउ खाउ भाइ यो खाऊ भान। र म चाहिँ अहिले होइन त्यहाँ माथिबाट अनि कफी सफी खाएर अनि त्यहाँदेखि स्यान्डविचहरू खाएर चाहिँ अहिले यहाँ धोतीहरूकोमा आइरहेको छु होइन। धोती के पढ्नु थालेको? यो त पढ्दै बसी पो राखेको रहेछ तर यहाँनिर। कुनको पढेको?
एकाउन्ट।
अनि एकाउन्टको नि पढ्ने हो कि प्र्याक्टिस गर्ने हो?
प्र्याक्टिस पनि गर्ने हो, पढ्ने पनि हो।
भोलि एकाउन्टको हो। डेनिस भाइ आयो क्या, साउन्ड त मक्ख म्याल्दैछ त भाइ क्या। यो त पढ्दै बसिराखेको रहेछ यार। भ्लग बनायो आज बनाउँछ भने थाहा पाइसक्यो।
होइन।
अनि तेरो पढ्नु थालेको। अनि प्रतिम भान्जालाई के भन्दैन त आज, तेरो भान्जाको बर्थडे होइन? यसको फेरि प्रतिम चाहिँ भान्जा हो क्या। अब मामा यस्तो हेन्सी छ अनि भान्जा त हेन्सी भइहाल्छ नि। यहाँ त
ए गिदी नगर्नु हो।
के पढेको देखा त। अब यसको चाहिँ रिएक्जाम छ क्या, अनि एकाउन्टको छ, आउँछ। भाइ पढिरहेछ त नि हेर त।
नाटक नगर न त।
अब यो डेन्स भाइलाई कस्तो हेन्सी देखेको यार, साँच्ची भनेको।
दाइ मैले दिएको बुक चाहिँ देखाउनु न दाइ। अब
के खायो भाइ आज, कस्तो भनेको उपर हेन्सी देख्यो त यार म भन्दा नि। ऊ हेर्दा ल
ओ यार, उपर हान्छ।
ओ पर दिएको छ एगाले
तर उयो युट्युबमा कमेन्ट हान्नु त भाइहरूको आइडी दिनु नि भनेर।
त्यो गुजुरलेको आइडी दिनु।
त्यो डेन्सो सोधेको नि।
पढिरहेछ त भाइ, यो त पढिराखेको छ त भक्कु।
हजुर ओइ के पढेको?
एकाउन्टको प्र्याक्टिस गर्नुपर्नेमा पढिरहेछ हेर न।
लाइनै छैन, कसरी प्र्याक्टिस गर्नु?
किन लाइन चाहिँ?
अनि तँलाई लाइन चाहिँ किन चाहियो?
हामी हेर्नु पऱ्यो नि युट्युबमा।
ल ल मजाले गर, बेस्ट अफ लक। सक्छ भाइको चाहिँ सकियो एक्जाम?
आज सक्यो होला।
सकियो साइन्सको चाहिँ। भाइ चाहिँ फेरि एकैपल्टमा पास गरेको है भाइले।
म त दाइ अनि खतरा पढ्छु नि त।
किनकि अब तपाईँहरू पनि को को हुनुहुन्छ धरानबाट मेरो भ्लग हेर्नुहुने, 11 12 पढ्नु आँट्नु भएको छ भने चाहिँ मेगा कलेज जानु। भाइ मेगा नगएको भए फेल हुन्थ्यो, मेगा गएर पास भएको है। कलेजले पैसा खुवाएर उयो गरेर मात्र पास भएको अरे।
कहाँ दाइ, म त पढेन अनि।
मेगा जाने पास हुन्छ, आदर्श पढ्ने
फेल हुन्छ।
कलेजले गर्दा त हो ती भाइ पास भएको।
अँ, 80%।
ओइ
80% आमु हो डेन्स भाइ।
जे पाइ त्यो नबोल न।
20% चाहिँ पढेरै हो।
किन जान्ने छैन अलिक डेन्स भाइ?
अनि 2 वर्ष नपढेपछि कसरी पास हुन्छ
तर
11मा कति आयो भन्न त तेरो ल।
होला कसरी?
दुईजनाको फेरि हेर्नु है, दुईजनाको कोल्याब भयो भने चाहिँ फेरि खान्छ नि धरानको केटीहरू भाइहरूले।
के अरे, 2.3 आयो नि 11मा।
आम्मा चस्मा चस्मा लाउँछ दुईजना, हेन्सीमा हेन्सी।
2.3 2.3 मात्रै आयो।
के अरे? अँ अँ।
11 पास भएको त त? ए 12 चाहिँ
11 एक्जाम दिएर पास भएको त यो। छ्या
ए ल ल मजाले पढ्नु त्यो भाइ, डिस्टर्ब भएको छैन। अनि अघि सनाउँदाखेरि त गिटार बजाउँदैछु, ए भक्कु गिटार बजाउँदै थिएछ अरे त नि।
होइन छैन।
अनि उता हिँड भनेको अरे कि पढ्नु पर्ने भनेर भित्र छिटो अरे, सुरुमा चाहिँ गिटार बजाउँदै थियो अरे। अनि
के गर्नु त, लाइनै थिएन, गर्मीले अप्पा भइरहेछ।
तिम्रो पार्ट।
ल ल ल भरे आउँछिस् नि बर्थडेमा त भान्जाको के दिने गिफ्ट अनि भान्जालाई?
के छ र यार दिनु।
भान्जालाई नि फेरि सुन हो नि, थाहा छ नि चाँदीको।
अँ।
प्रतिमको त हेर्नु त यहाँनिर यस्तो आइसक्यो उताबाट, अब कहाँबाट हो यो चाहिँ थाहा भएन। मेरो नम्बर दिएको रहेछ, अब त्यसलाई दिनुपर्ने। के हो छोराहरूको त हेर्नु त्यस्तो आउँछ, यसले देखिहाल्यो फेरि। अब भनिदिउँ न त भरे काट्ने।
ह्याप्पी बर्थडे एकछिन यहाँ म दिन्छु होइन, यसले आफै बुझ्नु पऱ्यो क्या।
अँ अँ
ह्याप्पी बर्थडे टु you छोरा, यो अब कसले दिएको होइन, आफै बुझ्नु।
अँ अन्त आमा केक र यो
उपर आयो त यार।
यो अब खै कसले दिएको उसले आफै बुझ्नु पर्ने, हामीलाई थाहा छैन, मैले दिएको मात्र।
के हो श्रीअङ्कल हेर्नु त। अँ यता छिमेकीबाट नि आइसक्यो यो।
दामी छ त। ब्युटिफुल फुल है।
ल धन्यवाद धन्यवाद।
यो
यसको बर्थडे फेरि कल चाहिँ मलाई आएर यताउति आमामा
ए तेरोमा चाहिँ मैले नगरेको हो,
के चाहिँ।
तेरोमा पनि गरिदिएको त मैले।
ल अहिले चाहिँ यस्तो आएछ, अब मैले दिइहालेँ। अब आमा बाउलाई यस्तो, अब छोरालाई हेर्नु त यस्तो यस्तो आउनु थाल्छ अरे।
अब यस्तो गिफ्ट आउँदा खुसी नि, अब खुसी।
हामीलाई त अब
अन्त है
अब खै के हो यो चाहिँ बुझेन, मैले पनि बुझेको छुइनँ।
आमामा आज यसलाई बोबर आउने भयो त हेर्नु नि, यहाँ फुलदेखि लिएर
जिन्दगीमा है बाँच्नु मात्र पर्छ, के के हुन्छ।
यो त रियल फुल।
कतिवटा पाइसक्यो गुलाबको फुल हेर्नु नि।
जिन्दगी त मेरो ढ्यापै भएछ भने जस्तै हो।
अब फुलबारी खोल्नु मात्रै बाँकी छ अब। आमा ल ल अब अहिले चाहिँ
अब यो त के भरे काट्नु होला, फ्रिजमा राखिहाल्नु।
भरे एकैचोटि फ्रिजमा राखिराख्न त। आज आज हेर्नु त बाजे, प्रतिमले के पायो,
के
के लिएर आयो फेरि हेर्नु त।
खै अनलाइनको
आमामा केक बुक्के
ल बोजू यो बोकेर टिकटक एउटा
बोजूलाई टिकटक। आज फेरि नातिको बर्थडेमा बोजू पनि राम्री भइराख्नु भएको छ।
यसो भन्दै दिने ह्याप्पी बर्थडे नाति भन्नु, अनि अब यो कसले दिएको आफै बुझ्नु मात्र भन्नु, त्यसो भन्दै दिएको यो अब कसकोबाट आएको हो तैँले आफै बुझ्नु भन्नु कि, दिनु चाहिँ मैले दिएको भन्नु क्या।
Happy birthday.
अब भरे रैला गर्नुपर्छ आज बर्थडेमा।
कहाँको रहेछ हौ यो?
कहाँको रहेछ, किन ओभर राम्रो लाग्यो यो त फेरि रुइहाल्छ नि फेरि बिना त्यस्तो हुने त्यो के अस्ति कसलाई पनि रुएर।
होइन जेनमनको साइन रहेछ।
हाम्रो बुके चाहिँ भइसकेछ, यही होइन हाम्रो।
त्यही हो,
यस्तो दामी छ त यो त। अब 0.5 पनि कस्तो ठुलो देखेको यो छेउबाट। आम्मा यस्तो बुके चाहिँ हामी कहिले पाउनु हौ? आम्मा यो कसले बनाएको मेन गरी चाहिँ तिमीले?
मैले होइन, ऊ यहाँ हुनुहुन्छ उहाँ।
ए आज यता हो अन्त, त्यही भएर पो राम्रो भएको रहेछ।
आज चाहिँ यतापट्टि है
तिमीले बनाएको भए त अलिक हुँदैन त होला। उसले पनि राम्रै बनाउँछ झन्, दुईजनाको सेम हो। अब समात्दा त खोल्दा कस्तो मक्खन देखेको यार। आम्मा यस्तो बुके बनाउनु चाहियो भने, यस्तो बुके बनाउनु चाहियो भने यहाँ जेन मोनमा आउनु पर्छ है।
होइन, या कन्ट्याक्ट नम्बर नि छ।
ला कन्ट्याक्ट नम्बर पनि देखेन फेरि तिमीलाई राम्रो लागेर सबले कल गर भने फेरि केटा मान्छेहरू हेर्नु छ कि मेरो कल आउला नि। तर साँच्ची है मजाको छ त, ठुलो पनि छ, हेर्नु सक्नुहुन्छ। म चाहिँ अहिले यहाँ लिन आइरहेको थिएँ होइन। अब त्यही हो, तपाईँहरूलाई यसो चाहिन्छ भने यहाँनिर कन्ट्याक्ट गर्नुहोस्। मनी बुकेदेखि लिएर फुल बुके सब बुके हुन्छ नि यहाँनिर फेरि।
बुके मात्रै हुँदैन, अरू पनि हुन्छ।
अनि यहाँ रफेलो सफेलो सब हुन्छ नि फेरि हेर्नु सक्नु, चक्लेट बुके, अरू के के बुके हुन्छ हौ
बुके त अब त्यस्तै हो कि, अनि अरू पनि यता छ नि त हो। हाम्रो उता टेडी बियर गर्लफ्रेन्ड रिसायो अब यहाँ टेडी बियरहरू पनि त्यत्रो टेडी।
अरू? ए ल गर्लफ्रेन्डहरू रिसायो भने यहाँ हेर्नु है, डलहरू पनि रहेछ होइन, टेडी बियरहरू। आमा ल गर्लफ्रेन्ड रिसायो भने यहाँ आउनु सक्नुहुन्छ दिनुपर्ने। म पनि एउटा किनेर दिनुपर्छ कि क्या हो अरे। आँदै गर्लफ्रेन्ड रिसायो भने यहाँनिर आउनुपर्छ जस्तै छ त, टेडी बियर दिनु। बुके कस्तो लाग्यो हेर्नु त? प्रतिमलाई थाहा छैन, सरप्राइज हुन्छ होला। ल यस्तो छ अहिले हेर्नु सक्नुहुन्छ। ल राखिदिएको, अब चाहिँ भरे त्यसलाई दिने खेरमा सरप्राइज हुन्छ कि हुँदैन हेरौँ यता, त्यसलाई थाहा छैन होइन। ल यस्तै भयो। है बिनानीको रियाक्सन पनि हेर्थ्यौँ न। बोजू चाहिँ टिकटक बनाइहाल्नु नि अरे।
ओ my God,
oh my God हो।
हाम्रो पालामा त त्यस्तो थिएन। वाइ
अहिले चाहिँ यहाँ आएको, अहिले
अहिले के हो तिमीहरूको पालामा के के आउनु थाल्यो?
अब साथीहरू उता पुगेपछि यस्तै हो नि त, झन्न साथीहरू हाम्रो मिल्ने छ र चाहिँ हेर्नु सक्नुहुन्छ।
हामी त यसरी गर्ने हो। पछि तिमीहरू पनि बाहिर गयो भने मलाई यसरी सरप्राइज गर्ने यसरी
ल ल ल यहाँ प्रतिमले देख्छ भने बोजूलाई छिट्टो बनाउनु लाग्यो क्या टिकटक।
अहिले आइपुग्छ नि।
के हुँदैन। बर्थडे कतिखेरदेखि स्टार्ट हो प्रतिम? केही गएको छैन है। ल भाइहरूलाई खै बर्थडे भनिदेऊ न त हौ मेरो भाइ।
बिहानदेखि आएर हेर न, भुँडी लागिसक्यो, केही खानु भएन भने के भएको?
आमा
ऊ सुकायो।
बेलुकी के अरे भाइ? खै भाइको हेर्नु न, आमा जुत्ता छ? ल ल ल ल आमा विकास खै पेट त ओभर छ त हौ, 8 महिनाको छ कि क्या हौ?
9 महिना
बेउना हो अब। सानो भाइको बाइक चाहिँ फेरि बबाल बनाइसक्यो, गोटी पनि हालेर उठाएको भाइ यो बबाल बनाइसकेछ त भाइले त। आमा अब आज बबाल हान्ने हो, खै स्टार्टै गर्दैन बर्थडे के हो?
बर्थडे दिनु भनेर उठाएको बजेट त बुढोले सकाइदिइसक्यो त, के गर्नु?
आमा के भन्दैछ सानो भाइले? बुलेट गिफ्ट अरे तँलाई?
ए खै उता अगाडि फोटो खिचौँ न ल।
ओए बर्थडे, ओए
ल यार धन्यवाद यार।
बुलेट गिफ्ट प्रतिमलाई भाइबाट। आमा अरे के काट्न आँटेको है ल। Happy birthday to you, happy birthday to you, happy birthday dear Kuile, happy birthday to you. ल यो चाहिँ एउटा काटिराखेको, अझै अर्को पनि काट्नु पर्ने छ अहिले। आमामा यहाँ के हो मान्छे त। Happy birthday. भित्र चाहिँ केक खुवाउँदैछ। यो चाहिँ दिन आँटेको प्रतिमलाई कसरी रियाक्सन हुन्छ सबैले। यो चाहिँ यहाँ देख न, यो चाहिँ को कसकोबाट भने हाम्रो स्कुलको ग्रुपको साथीहरूबाट होइन, जो जो बाहिर बस्नुहुन्छ सबले मिलेर गरेकै समृद्धि सबैजना, प्रतीकले पनि, मनिष, स्वस्तिका, मनिका, एनिका सबजना मिलेर दिएको।
नाम पनि भन्दै।
ल देखा देखा हेर त, यहाँ हेर यहाँ। Party birthday birthday party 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 party. Wild हुँदैछ बर्थडे चाहिँ अब।
आमा अर्को यहाँ पनि छ है। यो अहिले एउटा सुरुमा बसेर ल यो नि काटिदिइहालौँ ल अर्को केक पनि। ओइ आमा यो बालिराख प्रतिम। ल पाल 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 पाल, बुके बोकिराख्न, बुके बोक्दै बाल्ने हो नि बुके त अनि। ल छिटो बुके बोक्दै बाल्ने हो क्या, अर्को पनि छैन छिरछिरे। Happy birthday to you, happy birthday to you, happy birthday dear Kuile, happy birthday to you. ल पङ्खा बालिदिउँ पङ्खा। ल केक त खुवाइदिउँ न यार यसलाई। आम्मा ए मामाले पनि 500 दिएको। आम्मा यसलाई त के हो, अर्को मामा, अर्को मामाले दिएन, यताको मामा फेरि खोइ यो मामा। भाइ बडे मेरो भाइलाई मैले अघि दिएको त नि, त्यत्रो बुके दिएको छ नि, अघि बुके दिएको मैले पनि दिनुपर्छ भन्छ नि। मैले झन् त्यत्रो बुके दिएँ। म गुलिया खाँदिनँ क्या, म बदम जुस छ भाइ। भाइको के छ? भाइको फेरि कपाल काटेर लुक चाहिँ फाल्दैछ यार। ल अब चाहिँ केक सेक भइसक्यो होइन, अब चाहिँ खानुपर्ने हुन्छ। दावा एक्जाम कस्तो त? एक्जाम पास हो है? आमा तिनजना एनसीहरू यहाँ छ है, जाने दुश्मनहरू, हामी तिन भाइहरू। अब सेफ जर्नीको नि आयो है यहाँनिर दाइको चाहिँ सेफ जर्नीको लागि। अनि यता बर्थडे बोय सेफ जर्नी। आज त के के केक छ त? Happy safe journey, happy safe journey, happy safe journey दाइलाई। आज त के हो आमा, ल सेफ जर्नी दाइलाई, ल सेफ जर्नी मेरो दाइलाई। पोर्चुगलको रोनाल्डोसँग भेट्नुहुन्छ अर्को पालि चाहिँ थाहा छ मलाई।
ल मेरो दाइ सेफ
ल सेफ जर्नी दाइलाई। ल ल आइसकेछ यार।
त्यो धागो बुढो खान्छ है।
आमा म त लेट भयो क्या हौ। सुँगुरको मासु हानिदिउँ त बोसो है।
सबै नै छोड्नु न।
छोचो त के गर्नु, छोचो हुँदैन।
छोचो त के के छ?
यो 14 सातेको रहेछ यार।
छोचो ग्याङ हो त्यहाँ आएर।
ओ सुजन सर, यो चटपटे र उता त खानु मिल्छ होला नि त हौ।
चप्ले साइड साइड मासु हो।
सुँगुरको मासु चाहिँ हेर्ने अप्प दामी लाग्छ र बोसो चाहिँ मलाई।
तँलाई आफ्नै मासु मिठो लाग्छ।
आफ्नै मासु त मिठो हुन्छ नि।
एक्जाम दिने मान्छे पनि छ त।
मोमो पनि चाख्दिनँ, यहाँको मोमो दामी हुन्छ क्या।
ए धन्यवाद। खै कराएको।
खानु हुँदैन नि तैँले यो त।
मैले चाहिँ झन् खानुपर्छ, ढुङ्गा हट्छ मेरो किडनीको।
सुँगुरको मासु त अप्प दामी छ नि त। लुगोतिर कस्तो हुन्छ भाइ? यस्तो स्वाद हुन्छ? हुँदैन होला नि।
के छ थाहा भएन।
सबैलाई खाएको देखाइदिउँ न, बाघ झोडा जस्तै।
मैले बुझिनँ यार, के भन्नु।
ल सबजना खाँदैछ अहिले चाहिँ। पोइन्ट पनि आयो, अब चाहिँ दामी हानिदिउँ न। पक्कै भाइ अगायो। आमा भाइ फेरि एप्पल साइडर पनि हान्दै रहेछ है।
ए होइन हौ त, यो त
ए के हुँदैन एप्पल साइडर त त्यस्तो भाइ।
म त अल्कोहल त टाढो त।
ए अर्को टाढो हो। दर्शन भाइ चाहिँ कहाँ म खाँदै खाँदिनँ नि यस्तो।
तपाईँ के हो त, कस्तो ढाँटेको
के हो मोटा त सब हान्दैछ त, बदम जुस पनि, फ्रुटी पनि, त्यो
भाइ थाकिरहेछ नि त फुटबल कस्तो फुटबल
एक्सट्रिम पनि
भाइ, कस्तो फुटबल खेल्छ
खतरा खेल्छ नि फुटबल त यार आम्मा।
भाइ, कस्तो धोबी हानेको
ल यस्तो रहेछ कुरा चाहिँ अहिले। ल प्रथम के भन्दा नि त अब इन्ड हानिदिनु पऱ्यो होइन हाम्रो अब त्यस्तो गिफ्टहरू सबैलाई।
के चाहिँ सबैभन्दा चाहिँ मेरो साथीहरूलाई ओभरै धन्यवाद है, ओभर खुसी लाग्यो म सब
अनि विस हान्नुभएकोहरू।
विस हान्नुहुन्छ सबैलाई खुसी अरे, thank you होइन। त्यही हो, अब मेरो साथीहरूलाई धेरै सम्झना, धेरै माया, धेरै उनीहरूलाई पनि उँभो लाग्ने आशीर्वाद।
ल ल फेरि कसलाई ह्याप्पी बर्थडे हानिदिउँ न त है सबैजनाले। ओइ सनम, ओइ सनम, ओ मसाने, फेरि ह्याप्पी बर्थडे हानिदिउँ न त एकपल्ट। के हो कसले सुनेर।
म आफै हान्छु ल फेरि।
2 3 happy birthday to you, happy birthday to you, happy birthday dear Koile, happy birthday to you. ल ह्याप्पी बर्थडे फेरि पनि। ल आज चाहिँ बर्थडे यस्तै भयो होइन, के कसो लाग्यो यसो कमेन्ट हानिदिनु होइन। See you next video guys.
अब अरू त ठिकै कि फागुनको भ्लगमा चाहिँ म यो बुढोको बर्थडे ओभर खान्छु है, मेरो ओभर खाएको छ।
ल guys, see you next video.